हेलो एभ्रिवान, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु कोशी प्रदेशको विज्ञान तथा प्रविधि विषयको कम्प्लिट सोल्युसन 2080मा सोधेको कम्प्लिट सोल्युसन लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई सुरु गर्न चाहन्छु। र भिडियो सेसन सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने साइडमा रहेको बेल आइकनलाई सब्सक्राइब गरी नोटिफिकेसन बजाउन नभुल्नुहोला, ताकि आगामी दिनमा यस्तै यस्तै डिकेपी अफिसियल युट्युब च्यानलमा भिडियोहरू एसी सम्बन्धी अपलोड हुने नै छन् भन्दै आजको भिडियो सेसन सुरु गर्न चाहेँ। कोशी प्रदेश 2080मा एसीमा सोधेको, कक्षा 10मा एसीमा सोधेको कोशी प्रदेशका प्रश्नहरू अन्तर्गत खण्ड कमा बहुवैकल्पिक विकल्पहरू दिनेछ, जसमा यहाँहरूले सही आन्सर चाहिँ उत्तर पुस्तिकामा छानेर लेख्नुपर्नेछ, जुन 10 मार्क्सको सोधिनेछ र प्रत्येक 1 मार्क्सको रहनेछ। जस अन्तर्गत एमा ट्रान्सफर्मरमा कुन भौतिक परिमाण सधैँ यथावत रहन्छ भनेको छ। आईमा बल, आइआई भोल्टेज, आइआई विद्युत धारा, आइभी सामर्थ्य भनेको छ। यसको सही आन्सर हुन्छ सामर्थ्य। त्यसै गरी बीमा अर्जेन्टाइट धातुबाट कुन धातु पाइन्छ भनेछ। अर्जेन्टाइट धातुबाट कुन धातु पाइन्छ भनेको छ। आईमा तामा, आइआईमा सुन, आइआइआईमा फलाम र आइबीमा चाँदी। यसको सही आन्सर रहेको छ चाँदी। त्यसै गरी सीमा तलका मध्ये कुन चाहिँ अल्गीको उदाहरण हो भनेर सोधेको छ। आईमा क्लमाइडोमोनस, आइआईमा मस, आइआइआईमा लिभरओटस र आइबीमा राइजोपस भनेको छ। यसको सही आन्सर रहेको छ आई क्लामाइडोमोनस। त्यसै गरी डीमा तलका मध्ये कुन चाहिँ नेटिजन हो भनेको छ, जसमा आईमा इन्टरनेट वितरण गर्ने, आइआईमा इन्टरनेट प्रयोग गर्ने, त्यसै गरी आइआइआईमा इन्टरनेट मन पराउने, आइभीमा इन्टरनेट मर्मत गर्ने भनेको छ। जसको सही आन्सर रहेको छ आइआई इन्टरनेट प्रयोग गर्ने। त्यसै गरी इमा म्याग्नेसियम अक्साइडलाई पानीमा मिसाउँदा कुन किसिमको रासायनिक प्रतिक्रिया हुन्छ भनेको छ। आईमा संयोजन प्रतिक्रिया, आइआईमा विस्थापन प्रतिक्रिया, आइआइआईमा विभाजन प्रतिक्रिया, आइबीमा अम्लक्षार प्रतिक्रिया। यसको सही आन्सर रहेको छ आई संयोजन प्रतिक्रिया। त्यसै गरी एफमा प्रयोगशालामा एमोनिया ग्यास बनाउँदा ग्यास जारमा जम्मा गर्नुअघि लाइम टावरमा पठाइन्छ किन भनेको छ, जसमा बहु विकल्पहरू रहेका छन्। आई ग्यासलाई क्षारीय बनाउन, आइआईमा ग्यासलाई ओसिलो बनाउन, आइआइआईमा ग्यासबाट अशुद्धि हटाउन, त्यसै गरी आइबीमा ग्यासलाई सुक्खा बनाउन। यसको सही आन्सर रहेको छ आइभी ग्यासलाई सुक्खा बनाउन। त्यसै गरी जी नम्बरमा सोधेको छ यहाँहरूको लागि प्रश्न 2080मा कोशी प्रदेशमा चित्रमा दिएको दृष्टिको कमजोरीलाई हटाउनको लागि कस्तो लेन्सको प्रयोग गरिन्छ है। चित्रमा दिएको दृष्टिको कमजोरीलाई हटाउनको लागि कस्तो लेन्सको प्रयोग गरिन्छ भनेको छ, जहाँ कर्नियाभन्दा अगाडि नै के भएको छ त इमेज बनेको छ। जस अन्तर्गत अप्सनहरूमा I plano convex, आइआईमा प्लेनो कन्केभ, आइआइआईमा कन्केभो कन्भेक्स र आइबीमा कन्भेक्सो कन्केभ रहेको छ। यसको सही विकल्प रहेको छ आइआई प्लेनो कन्केभ ऐनाको प्रयोग गरिन्छ भनेर हामीले बुझ्नुपर्छ। दिएको जुन इमेज अनुसार यसको सही विकल्प रहेको छ आइआई प्लेनो कन्केभ। त्यसै गरी एचमा यदि चित्रमा देखाइएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराहरूको सङ्ख्या सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ भने सेकेन्डरी भोल्टेजको मान कति होला भनेर सोधेको छ। दिएको यहाँ देखाइएको छ चित्र, जुन चित्र अनुसार यदि चित्रमा देखाइएको ट्रान्सफर्मरको प्राइमरी कोइलमा तारको फेराको सङ्ख्या सेकेन्डरी कोइलमा भन्दा 4 गुणा बढी छ भने है, प्राइमरी कोइलमा चाहिँ के छ 4 गुणा बढी छ, सेकेन्डरी कोइलमा चाहिँ 4 गुणा के छ कम छ भन्ने सेकेन्डरी भोल्टेजको मान कति होला भनेको छ। जसमा 220 भोल्ट चाहिँ के छ त प्राइमरी भोल्टेज चाहिँ कति छ 220 भोल्टेज छ। जस अनुसार यसको सही विकल्प हुन्छ, हामीलाई थाहा छ एनएस अपन एनपी अपन बराबर भिएस अपन भिपी, जुन फर्मुला लगाएर यसको सही विकल्प रहेको छ आइभी 55 भोल्टेज यसको चाहिँ के हुन्छ सही आन्सर रहेको छ। त्यसै गरी तल जनन विज्ञानसँग सम्बन्धित एउटा तथ्य र दुईवटा कथनहरू दिएका छन्। तथ्यमा तथ्य एकमा इन भिट्रो फर्टिलाइजेसन भनेको गर्भाधानको एउटा यस्तो प्रक्रिया हो जसमा एउटा काँचको भाँडोमा डिम्बकोष र शुक्राणुको मिलन हुन्छ र त्यसपछि मात्र यसलाई आमाको पाठेघरमा पठाइन्छ भनेको छ। जसमा कथन रहेको छ, एकमा यस प्रक्रियामा शुक्राणुको आवश्यकता हुँदैन, दुईमा सरोगेट आमाले आफ्नो पाठेघरमा भ्रूणको विकास गर्न सक्छिन् है। दुईमा के रहेको छ त? सरोगेट आमाले आफ्नो पाठेघरमा भ्रूणको विकास गर्न सक्छिन् र जसमध्ये आईमा रहेको छ तथ्य र दुवै कथनहरू सही छन्, आइआईमा तथ्य गलत छ, दुवै कथनहरू सही छन्। त्यसै गरी आइआईमा तथ्य र कथन दुई सही छन् तर कथन एक गलत छ। त्यसै गरी आइबीमा तथ्य र कथन एक सही छन् तर तथ्य दुई गलत छ। यसको सही विकल्प रहेको छ आइआइआई है। आइआइआई तथ्य र कथन दुई सही छन् तर कथन एक गलत छ। त्यसै गरी जेमा एउटा गाउँका बासिन्दाहरूलाई मुसाहरूले धेरै सताउँदा मुसा मार्ने अभियान नै चलाए, यसको परिणाम के हुन सक्छ भनेर सोधेको छ। जसमा विकल्पहरू रहेका छन्, आईमा पारिस्थितिक पद्धति सन्तुलन हुनेछ, आइआईमा सर्पहरूको सङ्ख्या घट्नेछ, आइआइआईमा सर्पहरूको सङ्ख्या बढ्नेछ, आइभीमा किराहरूको सङ्ख्या बढ्नेछ। जसमध्ये यसको सही विकल्प, उत्कृष्ट विकल्प रहेको छ आइआई सर्पहरूको सङ्ख्या घट्नेछ है। सर्पहरूको सङ्ख्या के हुनेछ त? घट्नेछ भनेर बुझ्नुपर्छ। र यी विकल्पहरूको यहाँ आन्सर की पनि दिएको छ साथीहरू है। यहाँहरूले यो आन्सर कीबाट पनि सही विकल्पहरू छुट्याउन सक्नुहुनेछ भन्दै खण्ड ख सेसनमा म लाग्न चाहेँ। खण्ड खमा अति छोटो उत्तर 9वटा 1 मार्क्सको सोधिनेछ, जम्मा 9 मार्क्सको, 9 इन्टु 1 गरेर जम्मा 9 मार्क्सको रहनेछ। जस अन्तर्गत एमा सोधेको छ नियन्त्रित चरको परिभाषा दिनुहोस् भनेर सोधेको छ, जुन चाहिँ वैज्ञानिक सिकाइ पाठ 1बाट चाहिँ सोधेको छ। जस अन्तर्गत यसको उत्तर रहेको छ प्रयोगको निष्कर्षलाई मान्य र विश्वसनीय बनाउन र शुद्धता कायम गर्न प्रयोगकर्ताले नियन्त्रण गर्ने चरलाई नियन्त्रित चर अथवा कन्ट्रोल भेरिएबल भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी बीमा आरएनएको पुरा रूप लेख्नुहोस् भनेको छ। आरएनएको पुरा रूप लेख्नुहोस् भनेको छ। उसको उत्तर रहेको छ आरएनएको पुरा रूप रिबोन्युक्लिक एसिड हो है। आरएनएको पुरा रूप के हो त? रिबोन्युक्लिक एसिड हो भनेर बुझ्नुपर्छ। त्यस्तै डिएनए डिअक्सिराइबोन्युक्लिक एसिड है, यो हामीले आरएनए र डिएनए बिचको फरक पनि बुझ्नुपर्ने हुन्छ, कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ। त्यसै गरी सीमा एउटा बिरुवाको ट्याप रुट र फुलहरू छन् भने यो कुन क्लासमा पर्छ? ट्याप रुट भनेको मुख्य जरा है, र फुलहरू छन् भने यो कुन क्लासमा पर्छ भनेको छ। यो बिरुवा क्लास डाइकोटिलेडनमा पर्छ, दुई दलीयमा पर्छ है, डाइकोटिलेडन। त्यसैले कहिलेकाहीँ हामीले इङ्ग्लिस वर्ड पनि जान्नुपर्ने हुन्छ। ट्याप रुट भनेको मुख्य जरा हो। त्यसै गरी डीमा जलवायु परिवर्तनको मुख्य कारक ग्यास कुन हो भनेको छ। जलवायु परिवर्तनको मुख्य कारक ग्यास कार्बन डाइअक्साइड CO2 हो है। जलवायु परिवर्तनको मुख्य कारक ग्यास कुन हो त? कार्बन डाइअक्साइड CO2 हो। त्यसै गरी ईमा पिण्डलाई स्थिर राखी कुनै दुई वस्तुबीचको दूरीलाई 3 गुणाले घटाउँदा ती दुई वस्तुहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बलमा कस्तो परिवर्तन हुन्छ भनेर यहाँहरूलाई प्रश्न सोधेको छ यीमा। यसको उत्तर रहेको छ पिण्डलाई स्थिर राखी है, पिण्डलाई स्थिर राखी कुनै दुई वस्तुबीचको दूरीलाई 3 गुणाले घटाउँदा ती दुई वस्तुहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल 9 गुणा बढी हुन्छ, जसमा हामीले F is inversely proportional to 1 upon d square भनेर बुझ्नुपर्छ है। F is inversely proportional to 1 upon d square। त्यसरी एफमा जडीबुटीले राष्ट्रको अर्थतन्त्रको वृद्धिको लागि कसरी टेवा पुर्याउँछ भनेर सोधेको छ। यसको उत्तर रहेको छ नेपालमा पाइने जडीबुटीलाई विदेशी निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिने हुँदा जडीबुटीले राष्ट्रको अर्थतन्त्रको वृद्धिका लागि टेवा पुर्याउँछ भनेर बुझ्नुपर्छ। त्यसै गरी जीमा तपाईँको घरमा जडान गरिएको विद्युत 220 भोल्टको छ है। तपाईँको घरमा जडान गरिएको विद्युत कति छ त? 220 भोल्टको छ। तपाईँसँग दुईवटा ट्रान्सफर्मर छन्, तीमध्ये एउटाको प्राइमरी कोइलमा फेराको सङ्ख्या सेकेन्डरी कोइलमा भएको भन्दा बढी छ भने अर्कोमा प्राइमरी कोइलमा फेराको सङ्ख्या सेकेन्डरी कोइलमा भएको भन्दा कम छ। 12 भोल्टको रेडियो बजाउनका लागि तपाईँले यी दुईमध्ये कुन ट्रान्सफर्मर छान्नुहुन्छ भनेको छ। उत्तरमा म घरमा भएका ती दुईवटा ट्रान्सफर्मरमध्ये 12 भोल्टको रेडियो बजाउनका लागि प्राइमरी कोइलमा फेराको सङ्ख्या सेकेन्डरी कोइलमा भएको भन्दा बढी भएको ट्रान्सफर्मर छान्छु भनेर हामीले बुझ्नुपर्दछ। किनभने यसले के गर्छ त भन्दाखेरि हाई भोल्टेजलाई कम भोल्टेजमा परिणत गर्छ र रेडियोलाई हामीले सहजै रूपमा चाहिँ बजाउन सक्छौँ। धेरै भोल्टेज भयो भने के हुन्छ त? रेडियो के हुन सक्छ साथीहरू? रेडियो उड्न सक्छ है। त्यसै गरी एचमा तल तालिकामा दिएका पारमाणिक संरचनाको आधारमा ती तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया हुँदा बन्ने यौगिकको आणविक सूत्र लेख्नुहोस् भनेको छ है। तालिकामा अब यो तालिकामा दिएको आधारमा है यसमा रहेका इलेक्ट्रोनलाई मुख्य हामीले के गर्नुपर्छ, आधार लिनुपर्छ है। पहिलो सेलमा दुईवटा इलेक्ट्रोन र बाहिर एउटा छ, हाइड्रोजन, हिलियम, लिथियम। त्यसै गरी पहिलो सेलमा दुईवटा, त्यसपछि 1 2 3 4 5 6 7वटा इलेक्ट्रोन छन्, 7 8 9 भनेपछि अक्सिजन पछि के हुन्छ त? फ्लोरिन, ठिक छ। लिथियम र फ्लोरिन बीच रासायनिक प्रतिक्रिया गर्दा के हुन्छ त है? फ्लोराइड बन्छ। के भन्छ त? फ्लोराइड, लिथियम फ्लोराइड भन्छ है। के हुन्छ त? लिथियम फ्लोराइड हुन्छ। यिनीहरूको दुवैको के छ, एउटालाई एक चाहिएछ, एउटालाई एक दिन पर्नेछ र क्रिस क्रस मेथडद्वारा साटफेट गर्दा संयोजकता के हुन्छ त? 1 1 नै हुन्छ। त्यसैले यसको के हुन्छ त? लिथियम फ्लोराइड LiF है, यसको चाहिँ के हुन्छ त? आणविक सूत्र हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी कस्तो धातुको धाउलाई फ्रोथ फ्लोटेसन विधि प्रयोग गरेर कन्सन्ट्रेसन गरिन्छ? कस्तो धातुको धाउलाई फ्रोथ फ्लोटेसन विधि प्रयोग गरेर कन्सन्ट्रेसन गरिन्छ? यसको उत्तरमा छ धाउमा भएको धातु र मिसिएका अशुद्ध पदार्थमध्ये एउटा पानीसित आकर्षित हुने र अर्को पानीबाट टाढा जान खोज्ने भएमा उक्त धाउलाई फ्रोथ फ्लोटेसन विधि प्रयोग गरेर कन्सन्ट्रेसन गरिन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी खण्ड खका चाहिँ प्रश्नहरू 9वटा सिधिएको छ। त्यसै गरी खण्ड ग अन्तर्गत यहाँहरूलाई 14वटा प्रश्न 2 मार्क्सको गरी सोधिनेछ। 14 दुना 28 जम्मा मार्क्सको हुनेछ। जस अन्तर्गत यिनीहरू के हुनेछन् त? छोटो उत्तरका प्रश्नहरू हुनेछन्, जसमा हामीले 1 र 2 का प्रश्नहरू सकिसक्यौँ। 1मा थियो बहुवैकल्पिक, 2मा अति छोटो उत्तर। अब 3मा छ तल प्रश्नहरूको अति छोटो उत्तर दिनुपर्नेछ 2 मार्क्सको लागि। 3मा मोनोहाइब्रिड क्रस र फिनोटाइपको परिभाषा दिनुहोस् भनेको छ। उत्तरमा एउटा मात्र फरक गुण भएको जीवहरूबीच परपरागसेचन गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ है। एउटा मात्र फरक गुण भएको जीवहरूबीच परपरागसेचन गराउने प्रक्रियालाई के भन्छ? मोनोहाइब्रिड क्रस भनिन्छ। कुनै पनि जीवको बाहिरबाट देख्न सकिने गुणलाई नै त्यस जीवको फिनोटाइप भनिन्छ अनि भित्री गुणलाई के भनिन्छ त? जिनोटाइप भनिन्छ भनेर पनि बुझ्नुपर्छ। 4मा रगतलाई मुटुबाट फोक्सोमा लैजाने र फोक्सोबाट मुटुमा ल्याउने रक्तनलीहरूको नाम लेख्नुहोस् भन्छ। रगतलाई मुटुबाट फोक्सोमा लैजाने रक्तनली पल्मोनरी आर्टरी हो है। रगतलाई मुटुबाट फोक्सोमा लैजाने रक्तनली को हो त? पल्मोनरी आर्टरी हो। त्यसै रगतलाई फोक्सोबाट मुटुमा ल्याउने रक्तनलीहरू पल्मोनरी भेनहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 5मा आर्किमिडिजको सिद्धान्त र पल्मनको नियमबीचमा कुनै दुई फरक छुट्याउनुहोस् भनेर यसरी फरक सोधेको छ। जसमा आर्किमिडिजको सिद्धान्त र पल्मनको नियमलाई हामीले टेबलद्वारा के गर्नुपर्नेछ त? फरक छुट्याएर स्पष्ट रूपमा चाहिँ बुझ्नुपर्नेछ। जस अन्तर्गत आर्किमिडिजको सिद्धान्तमा 1मा रहेको छ, आर्किमिडिजको सिद्धान्त अनुसार कुनै पनि वस्तुको आंशिक वा पुरै भाग तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको के हुनेछ त साथीहरू? ऊर्ध्वचाप सो वस्तुमा पर्दछ भनेर बुझ्नुपर्छ। त्यसै गरी पल्मनको नियमअनुसार तरल पदार्थमा उत्रिने कुनै पनि वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापन गर्नुपर्दछ भनेर बुझ्नुपर्छ। त्यसै गरी आर्किमिडिजको सिद्धान्तमा 2मा रहेको छ, आर्किमिडिजको सिद्धान्तको आधारमा धेरै गह्रौँ वस्तुहरूको तौल नाप्न सकिन्छ। त्यसै गरी 2मा पल्मनको नियमको आधारमा पानी जहाज ढुङ्गा आदिको निर्माण गरिएको हुन्छ भनेर हामीले बुझ्नुपर्दछ। त्यसै गरी प्रश्न नम्बर 6मा यहाँहरूलाई सोधेको छ, कोशी प्रदेशमा 2080 को लागि इलेक्ट्रोनिक जेनेरेटर इलेक्ट्रोनिक मोटरभन्दा कुन कुन दुई कुरामा फरक छ है? इलेक्ट्रोनिक जेनेरेटर इलेक्ट्रोनिक मोटरभन्दा कुन कुन दुई कुरामा फरक छ? यसको उत्तरमा रहेको छ इलेक्ट्रोनिक जेनेरेटर यसले यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरण गर्दछ। इलेक्ट्रोनिक मोटरले यसले विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा रूपान्तरण गर्दछ भनेर बुझ्नुपर्छ है। जेनेरेटरले के गर्दो रहेछ त? यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा, त्यसै गरी इलेक्ट्रोनिक मोटरले विद्युत शक्तिलाई यान्त्रिक शक्तिमा रूपान्तरण गर्ने काम गर्छ। त्यसै गरी 2मा यसले फ्राडेको विद्युत चुम्बकीय उपादान सम्बन्धी नियमहरूको आधारमा के गर्छ? काम गर्छ भने मोटरको असरले है त, विद्युत मोटरले मोटरको असरको सिद्धान्तको आधारमा के गर्छ त? काम गर्छ भनेर हामीले यिनीहरूको फरकलाई स्पष्टसँग बुझ्ने प्रयास गर्नुपर्छ है साथीहरू।
त्यसै गरी 7मा रहेको छ विषादीहरूलाई सावधानीपूर्वक भण्डारण र प्रयोग गर्नुपर्छ, यसका दुईवटा कारणहरू लेख्नुहोस् भनेको छ है। विषादीहरूलाई सावधानीपूर्वक भण्डारण र प्रयोग गर्नुपर्छ, यसका दुईवटा कारणहरू लेख्नुहोस् भनेको छ। यसको उत्तरमा विषादीहरूलाई सावधानीपूर्वक भण्डारण र प्रयोग गर्नुका दुई कारणहरू आइमा छ बालबालिकाको पहुँच हुने ठाउँमा विषादी राखेमा बालबालिकाले विषादी सेवन गर्दा ज्यानै जान सक्छ है। त्यसैले बालबालिकाको पहुँच नहुने ठाउँमा अलग्गै छुट्टै हामीले के गर्नुपर्छ, विषादीहरूलाई राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी आइआईमा जथाभावी भण्डारण गरिएको विषादी खाद्य पदार्थमा मिसिँदा दुर्घटना र हानि नोक्सानी हुन सक्छ भनेर पनि बुझ्नुपर्छ है। त्यसैले विषादीलाई जथाभावी भण्डारण गर्नु चाहिँ हुँदैन भनेर पनि बुझ्नुपर्छ। त्यसै गरी 8मा एउटा गाउँका सम्पूर्ण बासिन्दाहरू आर्थिक हिसाबले कमजोर छन्, तर तिनीहरूले फुलहरू तथा कृषिजन्य वस्तुहरू उत्पादन गर्छन्। यदि तपाईँ त्यस गाउँको कुनै वडाको अध्यक्ष भएको भए गाउँका बासिन्दाहरूको आर्थिक अवस्था सुधार गर्न कुन किराको व्यवसाय गर्न सुझाव दिनुहुन्थ्यो? कुनै दुई कारणहरू लेख्नुहोस् भनेको छ। है, आर्थिक रूपले कमजोर हुँदाखेरि तिनीहरूको फुलहरू तथा कृषिजन्य वस्तुहरू उत्पादन गर्छन्। यदि तपाईँ त्यस गाउँको कुनै वडाको अध्यक्ष भए गाउँका बासिन्दाहरूको आर्थिक अवस्था सुधार गर्न कुन किराको व्यवसाय गर्न सुझाव दिनुहुन्थ्यो भन्छ। जुन हामीले यहाँ पढेको मौरी पालन सम्बन्धी कुरालाई विशेष जोड दिनुपर्छ। उत्तरमा म त्यस गाउँको कुनै वडाको वडा अध्यक्ष भएको भए त्यस गाउँका बासिन्दाहरूको आर्थिक अवस्था सुधार गर्न मौरीको व्यवसाय गर्न सुझाव दिन्थे। यसो गर्नुका दुई कारणहरू आइमा मौरी पालनबाट उत्पादन हुने मह बेचेर आर्थिक अवस्था सुधार गर्न सकिन्छ। त्यसै गरी आइआईमा मौरीले अन्नबाली तथा फलफुलको परागसेचन प्रक्रियामा सहयोग गर्ने हुँदा बढी मात्रामा उत्पादन भएको बालीनाटी तथा फलफुलको बिक्री गरी आर्थिक अवस्था सुधार गर्न सकिन्छ भनेर हामीले बुझ्नु पर्दछ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 9मा सँगैको चित्रमा एउटा बेलुन दिएको छ है। यहाँहरूले यो बेलुनलाई राम्रोसँग हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ है। यहाँ चाहिँ के देखाएको छ त, बेलुनको चित्र देखाएको छ। त्यसैले साथीहरू हामीले किताबमा भएका चित्रहरू पढ्दा विशेष रूपमा ध्यान दिनुपर्छ, जसले गर्दा आफूले चाहिँ अनुमान गरेर त्यो चित्रको आन्सर चाहिँ सही तरिकाले दिन सकियो। र आइमा सोधेको छ यसबाट तपाईँले बिग ब्याङ सिद्धान्त कसरी प्रदर्शन गर्नुहुन्छ भनेको छ। उत्तरमा बेलुनमा हावा भरिँदै जाँदा बेलुनको आकार बढ्दै जान्छ र त्यसमा भएका बुट्टाहरू पनि एकअर्काबाट टाढा टाढा जाँदै गरेको अवस्थाबाट सिङ्गो ब्रह्माण्डको आकार पनि बढ्दै गइरहेको र यसमा भएका तारापुञ्जहरू पनि एक आपसबाट टाढिँदै गइरहेको तथ्य बिग ब्याङ सिद्धान्त अनुसार के गर्न सकिन्छ, प्रदर्शन गर्न सकिन्छ भनेर हामीले सही उत्तर लेख्न सक्दछौँ। त्यसै गरी आइआईमा यस प्रदर्शनले हब्बलको सिद्धान्तको निष्कर्षलाई कसरी समर्थन गर्दछ भनेर सोधेको छ। यस प्रदर्शनले हब्बलको सिद्धान्तको निष्कर्षलाई कसरी समर्थन गर्दछ भनेर यहाँहरूले उत्तर सोधेको छ। आइआईमा माथि दिएको चित्र अनुसार हामीले उत्तर लेख्नुपर्नेछ। हब्बलको नियम भी बराबर एचडी अनुसार ब्रह्माण्डमा रहेका तारापुञ्जहरूको एक आपसबाट टाढिने गति अर्थात् ती तारापुञ्जहरू कुन वेगमा एक आपसबाट टाढिँदैछन् भन्ने हिसाब निकाल्न सकिने भएकाले यस प्रदर्शनले हब्बलको सिद्धान्तको निष्कर्षलाई समर्थन गर्दछ, किनभने तारापुञ्ज जति जति अगाडि बढ्दै जान्छन् त्यति नै छिटो छिटो एक आपसबाट टाढा सर्ने गर्छन् भनेर पनि हामीले बुझ्नुपर्दछ। त्यसै गरी 10मा तल दिएको अपूर्ण शब्द समीकरणलाई सन्तुलित सूत्र समीकरणमा परिवर्तन गर्नुहोस् भनेको छ। 10को लागि तल दिएको अपूर्ण शब्द समीकरणलाई सन्तुलित सूत्र समीकरणमा परिवर्तन गर्नुहोस् भनेको छ, जसमा म्याग्नेसियम र अक्सिजनले रासायनिक प्रतिक्रिया गर्दा के बन्छ त भनेको छ। म्याग्नेसियम र अक्सिजनले रासायनिक प्रतिक्रिया गर्दा म्याग्नेसियम अक्साइड बन्दछ। त्यसरी साथीहरू हामीले रासायनिक प्रतिक्रिया पढ्ने बेलामा त्यहाँ दिएका समीकरणहरूलाई स्पष्टसँग पढ्नुपर्ने हुन्छ, केबाट के बन्छ, कस्तो बन्छ भन्ने कुरा विशेष ध्यान दिनुपर्छ। किताबमा भएका रासायनिक समीकरणहरूलाई राम्रोसँग पढ्ने प्रयास गर्नुहोला है त। त्यसै गरी 11मा कार्बन डाइअक्साइडलाई पानीसँग रासायनिक प्रतिक्रिया गराउँदा के हुन्छ भनेको छ। यसको सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस् भनेको छ। कार्बन डाइअक्साइडलाई पानीसँग रासायनिक प्रतिक्रिया गराउँदा के हुन्छ, यसको सन्तुलित रासायनिक समीकरण पनि लेख्नुहोस् भनेको छ। उत्तरमा कार्बन डाइअक्साइडलाई पानीसँग रासायनिक प्रतिक्रिया गराउँदा कार्बनिक अम्ल बन्छ है। कार्बन डाइअक्साइडलाई पानीसँग रासायनिक प्रतिक्रिया गराउँदा के बन्दो रहेछ त, कार्बनिक अम्ल बन्छ है। CO2 H2Oसँग रासायनिक प्रतिक्रिया गर्दा H2CO3 कार्बनिक अम्लको निर्माण हुन्छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 12मा दुईवटा कार्बन भएको सन्तृप्त हाइड्रोकार्बनको दुई कार्बनबाट है, 12 नम्बरको प्रश्नमा दुईवटा कार्बन भएको सन्तृप्त हाइड्रोकार्बनको दुई कार्बनबाट एउटा एउटा हाइड्रोजनलाई हाइड्रोक्सिल समूहले विस्थापन गर्दा बन्ने यौगिकको आयुप्याक नाम लेख्नुहोस्, साथै यो यौगिकको संरचनात्मक सूत्र पनि लेख्नुहोस् भनेको छ। दुईवटा कार्बन भएको सन्तृप्त हाइड्रोकार्बनको दुवै कार्बनबाट एउटा एउटा हाइड्रोजनलाई हटाउने, हाइड्रोक्सिल समूहले के गर्ने विस्थापन गर्दा बन्ने यौगिकको आयुप्याक नाम लेख्नुहोस् र साथै यौगिकको संरचना सूत्र लेख्नुहोस् भनेको छ है। इथेनलाई ओएचले के गर्ने त हटाइदिने, अनि इथिलिन के हुन्छ ग्लाइकल बन्छ। के बन्छ त साथीहरू? इथिलिन ग्लाइकल बन्छ है, यहाँ जुन देखाएको छ। र दुईवटा कार्बन भएको सन्तृप्त हाइड्रोकार्बनको दुवै कार्बनबाट एउटा एउटा हाइड्रोजनलाई हाइड्रोक्सिल समूहले विस्थापन गर्दा बन्ने यौगिकको आयुप्याक नाम चाहिँ इथेन 1,2 डाइओल हो, इथेन 1,2 डाइओल हो। सो यौगिकको संरचनात्मक सूत्र पनि यहाँहरूलाई देखाएको छ है, संरचनात्मक सूत्र, ठिक छ। आयुप्याक नेम यहाँ के हुँदो रहेछ त इथेन 1,2 डाइओल। र संरचनात्मक सूत्र के हुन्छ त यसको सट्टा दुईवटा यसको सट्टामा ओएच आएर के हुन्छ त ओएच ओएच दुईवटा ओएच आएर के हुन्छ त यसमा यसलाई विस्थापन गरेर भन्छ, जसलाई इथिलिन के भन्छ त ग्लाइकलको नामले समेत चिनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 13 नम्बरको प्रश्नमा गुरुत्वाकर्षण अचल राशि एउटा तज्जन्य एकाइ हो भन्ने कुरा प्रमाणित गर्नुहोस् भनेर यो पनि वैज्ञानिक सिकाइबाट नै सोधेको प्रश्न जस्तो लाग्छ है। गुरुत्वाकर्षण अचल राशि एउटा तज्जन्य एकाइ हो भन्ने कुरा प्रमाणित गर्नुहोस् भनेको छ। उत्तरमा गुरुत्वाकर्षण अचल राशि जीको एसआई एकाइ न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ, जसमा जी भनेको न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर अथवा केजी न्युटन भनेको के हो त केजी है त, एफ बराबर के हुन्छ एमए हुन्छ, अनि एम भनेको पिण्ड केजी इन्टु ए भनेको प्रवेग हो, प्रवेगको एकाइ के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, into M square upon KG square गर्दाखेरि है के हुन्छ त यस्तो प्रकारको KG into meter per second square into meter square upon KG square हुन्छ, जसमा गुरुत्वाकर्षण अचल राशि जी विभिन्न आधारभूत एकाइहरू केजी, मिटर र सेकेन्डमा निर्भर रहने भएकाले यसलाई तज्जन्य एकाइ भनिन्छ भनेर अरू एकाइमा चाहिँ निर्भर भइरहेको छ। अरू एकाइबाट नै जीको एकाइलाई के गरेको छ निर्धारण गरिएको छ। त्यसैले त्यो के हो त तज्जन्य एकाइ हो भनेर हामीले सहज रूपमा बुझ्नुपर्छ है भाइ बहिनीहरू। त्यसै गरी 14मा केही बिरुवाहरूको विशेषता तल दिएको छ, जसमा एमा पुष्पदलको सङ्ख्या 4 वा 5 वा यसको गुणाङ्कमा हुन्छ, बीमा प्रजननको लागि पानी आवश्यक हुन्छ, सीमा जरा र डाँठ छुट्टिएको हुँदैन, डीमा पातहरू प्वाख जस्ता हुन्छन् भनेको छ। आईमा यी गुणहरूलाई क्रम विकासको बढ्दो क्रममा मिलाएर राख्नुहोस् भनेको छ। जस अनुसार माथि दिएको उल्लेखित डेटा अनुसार उत्तर दिएका गुणहरूलाई क्रम विकासको क्रममा निम्नानुसार मिलाउन सकिन्छ। 1 को सी जरा र डाँठ छुट्टिएको हुँदैन है, जरा र डाँठ त छुट्टिएको हुँदैन भनेर बुझ्नुपर्छ। त्यसै 2 को बीमा है 2 नम्बरमा के पर्छ त बी प्रजननको लागि पानी आवश्यक हुन्छ र 3 को डी पातहरू प्वाख जस्ता हुन्छ र 4 को ए पुष्पदलको सङ्ख्या 4 वा 5 वा यसको गुणाङ्कमा हुन्छ भनेर बुझ्नुपर्छ। र साथीहरू त्यहाँ तपाईँहरूलाई कमेन्ट बक्सको लागि एउटा प्रश्न सोधेँ, जुन बिरुवाको जरा डाँठ स्पष्टसँग छुटिएको हुँदैन त्यसलाई के भनिन्छ, कमेन्ट गर्न पनि नभुल्नुहोला है, ठिक छ। सँगसँगै आइआईमा माथिको समूहबाट पानीमा पाइने बिरुवा पत्ता लगाई है, माथिको समूहबाट पानीमा पाइने बिरुवा पत्ता लगाई वर्गीकरण गर्नुहोस् भनेको छ है। जुन माथि दिएको जुन समूह थियो, तथ्याङ्क थियो, त्यसअनुसार उत्तर रहेको छ माथिको समूहमा पानीमा पाइने एउटा बिरुवा स्पाइरोगाइरा जरा र डाँठ छुटिएको हुँदैन है हो, जसमा स्पाइरोगाइराको वर्गीकरण गर्दाखेरि है स्पाइरोगाइरा किङडम प्लान्टीमा पर्छ, केमा पर्छ किङडम प्लान्टीमा पर्छ र यसको डिभिजन के हुन्छ त अल्गी हुन्छ, यसको डिभिजन के हुन्छ जहिले पनि अल्गी हुन्छ। टाइप केमा पर्छ त यो स्पाइरोगाइरामा पर्छ भनेर बुझ्नु पर्दछ। त्यसै गरी 15 को लागि यहाँ प्रिज्ममा एउटा प्रकाशको किरण पठाइएको छ है, प्रिज्ममा के गरेको छ साथीहरू प्रकाशको किरण पठाइएको छ है, राम्रोसँग यहाँहरूले देख्न सक्नुहुनेछ। अब यो पठाइएको प्रकाशको किरणलाई यहाँहरूले के गर्नुपर्नेछ त मानअनुसार ठिट्टा वानको मान पत्ता लगाउनु पर्नेछ, जसमा ठिट्टा वानको मान कति हुन्छ होला त, ठिट्टा वानको मान कति हुन्छ होला गेस गर्नुहोस् त। माथि 60 डिग्री देखाएको छ, यता 90 डिग्री है, कति हुन्छ होला थीटा वानको मान 60 डिग्री हुन्छ है। कति हुन्छ? 60 डिग्री हुन्छ। आइआईमा क्यू पछि किरणको दिशा कता हुन्छ भनेको छ। क्यू पछि किरणको दिशा प्रिज्मको बाहिर लम्बभन्दा टाढा हुन्छ है। क्यू पछि किरणको दिशा प्रिज्मको बाहिर लम्बभन्दा टाढा हुन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी 16 नम्बरको प्रश्न यहाँहरूको लागि, कुनै एउटा सहरको प्रदूषण गर्ने प्रदूषकहरू तलको चित्रमा देखाइएको छ है। सहरको प्रदूषण गर्ने प्रदूषकहरू तलको चित्रमा यहाँहरूलाई स्पष्टसँग देखाइएको छ। अब यो चित्रलाई यहाँहरूले निहालेर अथवा चित्रलाई अध्ययन गरेर त्यहाँ सोधेका प्रश्नहरूको उत्तर दिनुपर्नेछ है साथीहरू। यसरी धेरै प्रश्न चाहिँ केबाट छ त? चित्रबाट नै सोधेको देखिन्छ। ठिक छ। जसको आइमा छ, दिएका प्रदूषकहरूमा नकुहिने प्रदूषक कुन हो भनेको छ। उत्तरमा दिएका प्रदूषकहरूमा नकुहिने प्रदूषक प्लास्टिकका झोला वा प्लास्टिकका बोतलहरू तथा काँचका टुक्राहरू हुन् भनेर हामीले बुझ्नुपर्छ है। डम्प साइट देखाए जस्तो छ त्यहाँ चित्रमा। अब त्यहाँ के के हुन्छ भन्ने कुरा अनुमान गर्नुहोस्, डम्पिङ साइट। ठिक छ। त्यसै गरी आइआईमा यस्तो प्रकारको प्रदूषकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ है त? यस्तो जुन देखाएको डम्पिङ साइटमा भएकोबाट हुने प्रदूषणलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? यस्तो प्रकारको प्रदूषणलाई रिड्युस गर्ने, रियुज र रिसाइकल गरी के गर्न सकिन्छ? व्यवस्थापन गर्न सकिन्छ है। 3R प्रयोग गर्न सक्छौँ हामीले। त्यसै गरी छोटो उत्तर 2 मार्क्सको पनि 14वटा प्रश्न सकिएको छ। अब त्यसै गरेर खण्ड घ अन्तर्गत 4 मार्क्सका 7वटा प्रश्नहरू यहाँहरूलाई सोधिनेछ, जुन चाहिँ प्रश्न नम्बर 17 देखि सुरु हुनेछ र 23सम्म गएर अन्त्य हुनेछ। जस अन्तर्गत लामो उत्तर 4 मार्क्सको सोधिन्छ, 7 चौको 28 मार्क्सको जम्मा चाहिँ के हुन्छ त? लामो उत्तरहरू सोधिनेछ र प्रत्येक 7वटा प्रश्न 4 मार्क्सको साथीहरू। जसमा 17 नम्बरमा विशिष्ट तापधारण क्षमताको परिभाषा दिनुहोस् र यसको एकाइ के हो, तापका दुई प्रभावहरू लेख्नुहोस् भनेको छ। उत्तरमा 1 किलोग्राम पिण्ड भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेन्टिग्रेड बढाउन आवश्यक तापको परिमाणलाई त्यस वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ। यसलाई joule per KG degree centigrade एकाइमा नापिन्छ भनेर बुझ्नुपर्छ। तापका दुई प्रभावहरू निम्न अनुसार छन् है। तापका प्रभावहरू, तापले वस्तुको अवस्थामा परिवर्तन गर्छ, प्रभाव भनेको त्यो तापले वस्तुको अवस्थामा परिवर्तन गर्छ, तापले वस्तुको आयतनमा के गर्छ त? वृद्धि गर्छ। अवस्था र आयतनमा तापले के गर्छ? वृद्धि गर्छ अर्थात् परिवर्तन गर्छ भनेर बुझ्नुपर्छ। 18मा आरएनए र डिएनए बीच कुनै चारवटा फरकहरू लेख्नुहोस् भनेर सोध्यो। अगाडि सर्ट क्वेसनमा आरएनएको फुल फर्म सोधेको थियो, यहाँ फेरि आरएनए र डिएनएको के छ चारवटा फरक लेख्नुहोस् भनेर सोध्यो। त्यसैले आरएनए र डिएनए बीच पाइने चारवटा फरकहरू निम्न अनुसार छन् है। आरएनए र डिएनए बीच पाइने चारवटा फरक, आरएनएमा यसमा राइबोज सुगर हुन्छ, यसमा डिअक्सिराइबोज सुगर हुन्छ भनेर बुझ्नुपर्छ। यसमा एकल स्ट्रान्ड हुन्छ, यसमा दुईवटा एन्टिप्यारालल स्ट्र्यान्डहरू हुन्छन् भनेर बुझ्नुपर्छ। आइआईमा आरएनएको मुख्य कार्य प्रोटिन संश्लेषण गर्नु हो भने डिएनएको मुख्य कार्य भनेको आमा बाबुका आनुवांशिक गुणहरू सन्तानमा सार्नु हो भनेर बुझ्नुपर्छ। त्यसै गरी आइभीमा यसमा युरासिल हुन्छ भने आइभी यता डिएनएमा यसमा युरासिलको सट्टा के हुन्छ त? थाइमिन हुन्छ। के हुन्छ त? युरासिलको सट्टा थाइमिन हुन्छ भनेर पनि हामीले बुझ्नुपर्दछ। त्यसै गरी 19मा चित्रमा आँखामा हुने एक प्रकारको दृष्टिदोष देखाइएको छ है। चित्रमा आँखामा हुने एक प्रकारको दृष्टिदोष देखाइएको छ। यस दृष्टिदोषका कुनै दुईवटा कारणहरू लेख्नुहोस् है। यस दृष्टिदोषका कुनै दुईवटा कारणहरू लेख्नुहोस्। यो दृष्टिदोष कसरी हटाउन सकिन्छ चित्रद्वारा देखाउनुहोस् भनेर यहाँहरूलाई चित्रसहित प्रश्न सोधिएको छ है। चित्रसहित के गरेको छ त? प्रश्न सोधिएको छ। जसअनुसार यो चित्र अनुसार अब्जेक्ट राखेको छ, त्यो अब्जेक्टको आकृति के छ त? रेटिनाभन्दा टाढा बनेको छ र आँखाको लेन्स देखाएको छ है। अब्जेक्ट र आँखाको लेन्स बिचको दूरी याप कति छ त? 25 सेन्टिमिटर छ। उत्तरमा चित्रमा देखाएको दृष्टिदोष के हो त? दूरदृष्टि हुनका कुनै दुई कारणहरू है। यो चाहिँ के हो त? दूरदृष्टि हो, किनभने टाढाको आकृति मात्रै देख्ने, नजिक टाढाबाट नजिकबाट नदेख्ने अवस्था हो। आईमा आँखाको लेन्स पातलो हुनु, आँखाको लेन्स पातलो भयो भने त्यो अवस्था सिर्जना हुँदो रहेछ। आइआईमा आँखाको लम्बाइ लेन्सको केन्द्रीकरण दूरीभन्दा कम हुनु, दूरदृष्टिको कमजोरीलाई हटाउन उपयुक्त सामर्थ्य भएको कन्भेक्स लेन्सको राखिएको चस्माको प्रयोग गर्नुपर्दछ, किनभने कन्भेक्स लेन्सले के गर्छ? प्रकाशको किरणलाई कन्भर्जिङ गर्छ।
उक्त कन्भेक्स लेन्सले नजिकको वस्तुबाट आएका प्रकाशका किरणहरूलाई केन्द्रित गरी आँखाको लेन्सको केन्द्रीकरण दूरी छोटो पार्दछ। यसो हुँदा आकृति रेटिनामा बन्दछ र वस्तु स्पष्ट देख्न सकिन्छ। दूरदृष्टिको कमजोरी सुधारीको आँखा है तल दिएको छ, जसअनुसार हामीले कन्भेक्स लेन्सको प्रयोग गरिदियो भने त्यो समस्या हटाउनको लागि आकृति ठ्याक्कै रेटिनामा बन्छ। यसरी हामीले के गर्न सक्छौँ त पूर्ण रूपमा दूरदृष्टि है नजिक टाढाको वस्तु देख्ने, नजिकको वस्तु नदेख्ने समस्यालाई समाधान गर्न सक्छौँ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 20 मा है यहाँहरूको लागि कोशी प्रदेशमा सोधेको प्रश्न रहेको छ साथीहरू, यदि तपाईँले एउटा 6 मिनटको भिडियोलाई है, इम्पोर्टेन्ट प्रश्न हो, यदि तपाईँले एउटा 6 मिनटको भिडियोलाई 4 मिनटको भिडियोमा छुट्याउनु पर्नेछ, 6 मिनटको भिडियोलाई 4 मिनटको भिडियोमा छुट्याउनु पर्नेछ, यो कार्य कसरी पुरा गर्नुहुन्छ, कुनै 4 चरणहरू लेख्नुहोस् भनेको छ। उत्तरमा रेकर्ड गरेको 6 मिनटको भिडियोलाई कट गरेर 4 मिनटको छोटो क्लिप तयार पार्न निम्नलिखित चरणहरूलाई अवलम्बन गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। 6 मिनटको भिडियोलाई कट गरेर 4 मिनटको छोटो क्लिप तयार पार्न निम्नलिखित चरणहरूलाई अवलम्बन गर्नुपर्छ भनेर बुझ्नु पर्यो। आइमा सबभन्दा पहिले सर्च बारमा क्लिक गरी भिडियो एडिटर सफ्टवेयर खोल्ने है। भिडियो एडिटरको लागि क्यापकट हुनसक्छ, इनसुट हुनसक्छ, काइनमास्टर हुनसक्छ, यस्ता थुप्रै चिजहरू रहेका छन् मोबाइल एप्स नै है। ठिक छ, न्यू भिडियो प्रोजेक्टमा क्लिक गर्ने, त्यसपछि उक्त प्रोजेक्टको नाम टाइप गर्ने र ओकेमा क्लिक गर्ने। ठिक छ, एडिट गर्दाको प्रोसेस। त्यसपछि आइआईमा कम्प्युटरको मेमोरीबाट छानेर प्रोजेक्ट लाइब्रेरीमा एड गरेको भिडियोलाई ट्याग गरी है, कम्प्युटरको मेमोरीबाट छानेर प्रोजेक्ट लाइब्रेरीमा एड गरेको भिडियोलाई ट्याग गरी एडिटिङ प्यानलमा लाने, उक्त भिडियो कटिङका लागि सिलेक्ट गर्ने र ट्रिममा क्लिक गर्ने है। कटिङ गर्ने अथवा ट्रिम गर्ने, बिचबाट काट्ने, हटाउने, त्यस टाइपको चाहिँ सेवा सुविधा हुन्छ है एडिटिङ सफ्टवेयरमा। त्यसै गरी आइआइआईमा भिडियो कटिङ गर्नुपर्ने स्थान छान्नका लागि उक्त भिडियोलाई प्ले गर्ने र स्टार्ट टाइम र इन्ड टाइमलाई निलो ट्याग बारले छुट्याउने, स्टार्ट टाइम कुनो, इन्ड टाइम कुनो, त्यसलाई के गर्ने, निलो ट्याग बारले छुट्याउने। अन्त्यमा आवश्यक क्लिप लेन्थ जाँच गरी डनमा क्लिक गर्ने र आइबीमा एडिटिङ प्यानलमा रहेको कटिङ गरेको क्लिपलाई सिलेक्ट गरी अन्त्यमा फिनिस भिडियोमा क्लिक गर्ने र त्यसपछि देखिने विन्डोको एक्सपोर्टमा क्लिक गर्ने र अन्त्यमा कम्प्युटरको कुन स्थानमा भिडियो क्लिपलाई सेभ गर्ने स्थान छानेर सम्पादन गरेको भिडियोलाई सेभ गर्ने अर्थात् एक्सपोर्ट गर्ने हुन्छ है त। मोबाइलमा चाहिँ के हुन्छ, एक्सपोर्ट गर्ने सेवा सुविधा रहेको हुन्छ। त्यसै गरी 21मा, प्रश्न नम्बर 21मा यहाँहरूलाई सोधेको प्रश्न छ, एउटा मानिसले कुनै ठाउँमा 9 केजी पिण्ड भएको वस्तुको तौल कति पायो त? 90 न्युटन पायो है। 9 केजी पिण्ड भएको वस्तुको तौल कति पायो? 90 न्युटन पायो। ठिक छ, सोही ठाउँमा उक्त वस्तुलाई तलतिर खसाल्दा त्यस वस्तुलाई जमिनमा पुग्न 2 सेकेन्ड लाग्यो। हावाको अवरोधलाई शून्य मान्ने हो भने आइमा वस्तु कति उचाइबाट खसाइएको हो भनेको छ है। जसमा वस्तुको पिण्ड याम बराबर 90 केजी, वस्तुको तौल डब्लु 90 न्युटन, गुरुत्व प्रवेग जीको मान कति हुन्छ सूत्रअनुसार पत्ता लगाउने है। सूत्रअनुसार गुरुत्व प्रवेगको मान कति होला त साथीहरू? वस्तुको तौल डब्लु बराबर भनेको ठ्याक्कै बलसँगै हामीले तुलना गर्छौँ, डब्लु बराबर एमजी एफ बराबर एमजी भने जस्तै हुन्छ है। वस्तुको तौल जहिले पनि जमिनतिर लाग्छ नि त साथीहरू, त्यसैले के हुन्छ त डब्लु बराबर एमजी हुन्छ, जसअनुसार जीको मान कति हुन्छ 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब वस्तुलाई जमिनमा पुग्न लाग्ने समय कति रहेको छ त 2 सेकेन्ड रहेको छ साथीहरू है। वस्तुलाई जमिनमा पुग्न लाग्ने समय टी बराबर कति छ 2 सेकेन्ड छ। वस्तु खसालिएको उचाइ एच बराबर के भनेछ वाट भनेछ। सूत्र अनुसार, अब सूत्र अनुसार के हुन्छ त एच बराबर UT plus 1/2 GT square हुन्छ है। एच बराबर के हुन्छ साथीहरू UT plus 1/2 GT square हुन्छ, जसमा सुरुको गति युको मान कति हुन्छ 0 हुन्छ, त्यसैले युटीको मान नै कति भयो 0 हुने भयो। अनि 1/2 GT square है, मान जीको मान राख्ने, टीको मान 2 स्क्वायर हुँदाखेरि कति हुन्छ 0 प्लस 20 अर्थात् 20 मिटर हुँदो रहेछ है। 20 मिटरको उचाइबाट के गरिएको रहेछ त उक्त वस्तुलाई खसालिएको रहेछ भनेर हामीले बुझ्नुपर्दछ, जुन चाहिँ आईको आन्सर आयो। त्यसै गरी आइआईमा यदि त्यही ठाउँमा 500 ग्रामको ढुङ्गालाई सोही उचाइबाट खसाल्दा कति समयमा जमिनमा पुग्छ भन्छ। अब ग्राम भनेको छ, ग्रामलाई केमा लिनुपर्ने हुन्छ त? केजीमा लिनुपर्ने अवस्था हुन्छ। स्वतन्त्र रूपले खसिरहेको वस्तुको गुरुत्व प्रवेग उक्त वस्तुको पिण्डमा निर्भर नरहने भएकाले 500 ग्रामको ढुङ्गालाई सोही उचाइबाट खसाल्दा हावाको तथा अन्य अवरोध नगण्य भएको अवस्थामा है, यदि नगण्य भएको अवस्थामा उक्त वस्तु पनि 2 सेकेन्डमा नै जमिनमा पुग्छ भनेर लजिक दिने हो। यदि हावाको अवरोध भएको अवस्थामा चाहिँ कति सेकेन्डमा पुग्छ त भन्ने कुरा चाहिँ हामीले फर्मुलाद्वारा चाहिँ पत्ता लगाउन सक्छौँ। यहाँ चाहिँ हावाको अवरोध शून्य भएको अवस्थामा के हुन्छ त? उक्त वस्तु 2 सेकेन्डमा नै खस्छ है। गुरुत्व प्रवेग त्यस्तो हुन्छ है, वस्तुको पिण्डमा चाहिँ भर पर्दैन। यदि हावाको अवरोध छैन भने दुईटा वस्तु सँगसँगै खस्छन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी 22मा यहाँहरूको लागि सोधिएको प्रश्न है, मुटुबाट। चित्रमा मुटुको बाहिरी भाग देखाइएको छ, बाहिरी स्ट्रक्चरलाई स्पष्टसँग देखाइएको छ, जसमा विभिन्न पोइन्टेड गरेको छ मानहरू A B C D E F है। यी पोइन्टेड गरेका मानहरूको नाम पनि लेख्नुपर्ने होला। र सोधेको छ प्रश्न आईमा, चित्रमा देखाएको कुन चाहिँ भागमा एन्जियोप्लास्टी गर्दा स्टेन्ट राखिन्छ है। चित्रमा देखाएको कुन चाहिँ भागमा एन्जियोप्लास्टी गर्दा स्टेन्ट राखिन्छ? उत्तरमा चित्रमा देखाएको भाग डीमा एन्जियोप्लास्टी गर्दा के गरिन्छ? स्टेन्ट राखिन्छ भनेर बुझ्नुपर्छ है। डीमा चाहिँ के गर्ने त? एन्जियोप्लास्टी गर्दा के हुन्छ? स्टेन्ट राखिन्छ भनेर बुझ्नुपर्छ। आइआईमा कुन भागले रगत मुटुबाट फोक्सोमा पुर्याउँछ? उत्तरमा भाग एले रगतलाई मुटुबाट कहाँ पुर्याउँछ? फोक्सोमा पुर्याउँछ। त्यसै गरी आइआइआईमा जब सी कन्ट्र्याक्ट हुन्छ कुन भल्भ बन्द हुन्छ? जब सी कन्ट्र्याक्ट हुन्छ तब ट्राइकस्पिड भल्भ चाहिँ के हुन्छ त? बन्द हुन्छ है। जब सी कन्ट्र्याक्ट हुन्छ तब के हुन्छ त? ट्राइकस्पिड भल्भ चाहिँ के हुन्छ? बन्द हुन्छ भनेर बुझ्नुपर्छ। त्यसै गरी आइबीमा ती भागहरूमध्ये कुन भागले मुटुमा रगत ल्याउँछ? उत्तरमा ती भागहरूमध्ये भाग एफले के गर्छ त? मुटुमा रगत ल्याउँछ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी कोशी प्रदेशको अन्तिम 23 नम्बरको प्रश्न रहेको छ, दिएको तालिकाको अध्ययन गर्नुहोस् र तल सोधिएका प्रश्नको के गर्नुहोस्? उत्तर दिनुहोस् भनेर यहाँहरूलाई तालिका दिएको छ, जुन तालिका पेरियोडिक टेबल अनुसार रहेको छ है। तत्त्वहरूको अवास्तविक सङ्केत है, के त पेरियोडिक टेबल अन्तर्गत है त अथवा पदार्थबाट सोधिएको छ, जसमा क्युएक्सवाइजेड भनेर नामाकरण गरिएको सङ्केतहरू देखाएको छ, जसमा तत्त्वहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक विन्यास क्यूमा 3s1, एक्समा 3s2, वाइमा 3s2 3p1, जेडमा 3s2 3p6 देखाएको छ। र आईमा सोधेको छ यी मध्ये कुन तत्त्वले कडा अल्काली बनाउन सक्छ भनेको छ है। उत्तरमा यी मध्ये तत्त्व क्यू अर्थात् 3s1 ले कडा अल्काली बनाउन सक्छ भनेर हामीले बुझ्नुपर्छ यो दिएको तालिका अनुसार है। त्यसै गरी आइआईमा तत्त्वहरूलाई तिनीहरूको धातु गुणको घट्दो क्रम मिलाउनुहोस् भन्छ। तत्त्वहरूलाई तिनीहरूको धातु गुणको घट्दो क्रम मिलाउनुहोस् भनेको छ। उत्तरमा ती तत्त्वहरूलाई तिनीहरूको धातु गुणको घट्दो क्रममा राख्दा मिलाउँदा क्युएक्सवाइजेड नै हुन्छ है। त्यसै गरी आइआइआईमा तीमध्ये सबैभन्दा सानो पारमाणिक अर्धव्यास भएको तत्त्व कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। तीमध्ये सबैभन्दा सानो पारमाणिक अर्धव्यास भएको तत्त्व के हो त? जेड हो भनेर हामीले बुझ्नुपर्छ। यहाँ दिएको मध्ये सबैभन्दा सानो पारमाणिक अर्धव्यास भएको तत्त्व के हो त? जेड हो। कारण चाहिँ तत्त्व जेडको पारमाणिक पिण्ड सबैभन्दा बढी भएकाले है, जेडको पारमाणिक पिण्ड सबैभन्दा बढी भएकाले उक्त परमाणुको न्युक्लियस बढी बलले सबभन्दा बाहिरी सेललाई आफूतिर तान्छ, जसको फलस्वरूप उक्त परमाणुको आकार बाँकी परमाणुहरूभन्दा के हुन्छ त? सानो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। साथीहरू, आजको भिडियो सेसन यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला है त। आगामी दिनहरूमा यसै सम्बन्धी यस्तै यस्तै भिडियोहरू म निरन्तर रूपमा हाल्ने नै छु र यहाँहरूले डिकेपी अफिसियल युट्युब च्यानलबाट यसै सम्बन्धी विभिन्न भिडियोहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। मैले विभिन्न विषयहरूको 12 सेट सोलुसनहरू प्लेलिस्टमा राखेको छु। पक्कै पनि यहाँहरू त्यहाँ गएर भिजिट गरेर विभिन्न विषयवस्तुहरूको बारेमा प्रश्नहरूको समाधान हेर्न सक्नुहुनेछ, जसले गर्दा यहाँहरूलाई यहाँहरूको इक्जाममा थप हौसला दिने नै छ भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। Okay, thank you so much for watching.